राखेको मेरो माया, कति गरी जोगाई राखेको मेरो माया, मदानी घुमे झैँ नघुमाउ दायाँ बायाँ।
अहिले त 60सम्म त यङ नै अरे होइन, 60 वर्षकोलाई त अहिले त यङ नै भन्दो रहेछ नि त।
भन्छन्।
भनेपछि अब बाजे भनेपछि हजुरबा भनेपछि तपाईँ 90 होला।
90 त अझै पुगेको छैन, उमेर बुढो भयो नि फेरि मेरो मन बुढो छैन, भर्खरको युवा जवान छ।
परिवारमा मिलेर राख्न सक्दैन, त्यो चाहिँ मेन केटाको हातमा हुन्छ, केटीको हातमा भन्छन् होइन। तर म चाहिँ म्याक्सिमम् देख्छु कि त्यस्तो केसहरू केटाकै हातमा हुन्छ क्या। बाजेलाई चाहिँ भेटिएन, अरू काकाहरू मामाहरूलाई दिइयो हो खाए
मेरो भागहरू खाइदिए, कति नातिनी रहेछ, कमसेकम मलाई ल्याइदिएको त मलाई दिन पर्छ नि खोजी खोजी।
हो नि। अनि अब बाजेसँग अब जस खोजियो भेटिएन।
पनि त खाली छु एक हिसाबले,
अब हजुरबा पर्नु भएछ होइन, अलिक काकासम्म उमेरको भए त ठिकै हुन्थ्यो होइन।
लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले।
हो सकिगयो नि त।
हो कि नि? सकियो,
हजुरबालाई मन परेको गीत भनेपछि सुपरहिट गीत त्यस्तो।
सुपरहिट। अब चाहिँ नातिनी मलाई मन परेपछि नातिनी पनि सुपरहिट। ए हजुर नमस्कार गर्दै आज पनि आइसकेको छु म पितृबुढो कार्यक्रम पितृबुढो सो लिएर। तपाईँ हेर्दै हुनुहुन्छ ओएसनेपालबाट। चाहिँ म एक्लै आएको छैन, फेरि क्यामेराबाट मलाई चाहिँ मिलनको साथ रहेको छ। त्यसै गरी आज हामीसँग विभिन्न विधाका कलाकारहरूसँग कुराकानी गर्ने क्रममा को हुनुहुन्छ होला तपाईँहरूलाई केही पनि थाहा छैन, अब थाहा हुन्छ एकैछिन पछाडि। हामीसँग आजको यो बसाइमा हुनुहुन्छ चर्चित लोकपप गायिका, त्यसै गरी आधुनिक धेरै विधाका गीतहरू गाउनुभएको छ, जसको नाम हो चर्चित गायिका तारा थेपे। उहाँसँग कुराकानी गर्छौँ आजको बसाइमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् ढिलो नगरी स्वागत गर्दैछौँ हामी। आउनुहोस् ढिलो नगरी चाहिँ हामीले उहाँलाई स्वागत गर्दैछौँ आजको यो पितृबुढो सोमा। ताराजी, यहाँलाई कार्यक्रम पितृबुढो सोमा स्वागत छ।
नमस्ते, धन्यवाद। ओएसनेपाल हेरेर बस्नुहुने विश्वभरिका तपाईँका होइन फ्यानहरू, ओएस नेपालका दर्शकहरूलाई मेरो नमस्कार छ।
के छ सन्चै राम्रै हुनुहुन्छ?
सन्चै छु।
यति राम्री मान्छे घर कहाँ पर्छ होला भाइ?
मेरो घर चाहिँ जन्मस्थान चाहिँ ताप्लेजुङ थुम्बेलिन, अनि तर म चाहिँ बचपनदेखि नै यता मोरङ उर्लाबारीमा हाम्रो बुवा आमा यता हुनुहुन्छ।
हजुर, यो गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाउनुभयो?
गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब 59 सालदेखि चाहिँ मैले सिक्न थालेको भनौँ न।
हजुर,
हजुर, 59 सालदेखि।
59 सालदेखि सिक्न सुरु गर्नुभयो। पढ्नु भएको छ यो म्युजिक सम्बन्धी?
हजुर, अलिअलि थोरै सारे गाउँमा।
म त अचम्म पऱ्यो, यो गीतको पनि पढ्ने स्कुल हुने रहेछ त मलाई के थाहा।
हजुर छ अहिले।
त्यसो भए पढेर गाउन सुरु गर्नुभयो।
हजुर, मैले पहिला चाहिँ सिकेरै त्यसपछि गीत गाउन थालेको हो।
के छ घर परिवारबाट साथ सपोर्ट त्यो सुरुको दिनमा? अहिले त अब गीत गाएपछि तपाईँ गीत अब चर्चामा छन्, अब अहिले त त्यसै आयै हुनुहुन्छ।
हजुर,
गीत गाउने समयमा सुरुको चाहिँ नि हुन्छ नि त्यो सुरु टाइम, त्यो टाइममा चाहिँ कति साथ पाउनुभयो?
सुरुमा त साथ भन्दा पनि जस अब छोरी मान्छेले गीत गाउनु हुँदैन भन्ने टाइपको त हुन्छ नि होइन घरमा। तर पनि त्यसरी अब रोकटोकै गर्ने त थिएन, त्यस्तो कन्सेप्ट चाहिँ थियो। तर जस सिक्न गएँ अनि सिक्यो, अनि त्यसपछि बिस्तारै एल्बम पनि गरियो। अनि जस त्यतिखेर चाहिँ केटी मान्छेहरू छोरी मान्छेहरू खासै थिएनन्। जस गाउँघर छरछिमेकी सबैले जस एल्बम एउटा आएपछि अब मिडियामा देखिसकेपछि जस सबैजना खुसी हुनुभएको थियो त्यो टाइममा।
अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो?
मैले खासै धेरै त गीत गाएको छैन, प्रायः जस्तो मैले आफ्नै एल्बमहरू गरेको छु। त्यसपछि थोरै थोर बहुत अरूहरूको कलेक्सन डुएटहरूमा गाएको छु।
लोकपप गीत मात्रै गाउनुभएको छ कि अरू आधुनिक के के भन्छन् नि?
लोकगीत, पूर्वेली लोकगीतहरू छ अहिले मेरो पूर्वेली लोकगीत, अनि त्यसपछि आधुनिक गीतहरू त्यस्तै छ।
एउटा गीत सुन्न पाए असाध्यै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
हुन्छ। तपाईँलाई म एउटा पूर्वेली लोकगीत सुनाउँछु। यो चाहिँ हाम्रो उत्तम जङ्गलावती लिम्बूको सङ्गीत हो र रमेश लिम्बूको शब्द, मेरो धैर्य एल्बमबाट गाइदेऊ।
हजुर गाइदिनुहोस्।
तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले, प्यास मेटाउ कि हौ चिसो पानीले, मखैमा पार्यो सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर।
यस्तो छ बाजे,
सोल्टी हजुर, मैले नि गाउँछु अनि
गाउनुपर्छ नि।
अनि यो गीत चाहिँ नि कहिले कति सालमा गाउनुभयो?
यो मैले भिडियो निकालेको 2016,
2016 भनेपछि 17 18 दुईटा वर्ष भयो।
2 वर्ष भयो। यो बिचमा चाहिँ मैले जस्तै भर्खर भन्दा पनि अब तिहारमा तिहार गीत लिएर भिडियो लिएर आएको थिएँ।
हजुर हजुर,
हजुर
तिहारको गीत पनि थियो हजुरको।
हजुर हजुर।
अनि चाहिँ हजुरको बिहा भएको छै भएको छै?
बिहे गर्ने उमेर त गइसकेको जस्तो छ होइन, यसो हेर्दाखेरि नातिनीको उमेर कस्तो छ यसो विचार गर्नु न। तर अब खोइ भने जस्तो वर पाएको छैनौँ बाजे, जुराइदिनु पर्यो।
बुढेसकाल लाग्नु लागेको कोही ल्याएर बिहा गर्ने हो है?
खै त अनि जुराइदिनुहोस् न अब बाजेले, यसो हेरिदिनुहोस्।
जो आउँछ तपाईँले खोजिदिनुहोस् भन्छन् मलाई। अब म पनि त खाली छु एक हिसाबले।
अब हजुरबा पर्नु भएछ होइन, अलिक काकासम्म उमेरको भए त ठिकै हुन्थ्यो होइन, हजुरबाईसँग त अलिक आँट नगर्नु होला।
त्यसो यसो गरौँ, नातिनीले मलाई खोजिदिने, मैले नातिनीलाई खोजिदिन्छु।
हो, त्यसो गर्दा चाहिँ मिल्छ है।
मलाई पनि भर्खर खोजिदिनु पर्यो।
हुन्छ, मलाई त त्यस्तो भर्खरको भन्दा पनि जस आफ्नो उमेर सुहाउने।
म जतिको ठिकै हुन्थ्यो कि खास।
तपाईँ त बाजे भइसक्नुभयो नि, हजुर बाउ भइसक्नुभयो नि त।
मन ल्याउ माया गर्ने अचम्म छ।
ठिकै छ, खोजाखोज गर्नुपर्छ।
भनेपछि खोज्नु पर्ने भयो।
हजुर हजुर।
के छ अब स्टेज प्रोग्रामहरूमा कति जानुभयो?
स्टेज प्रोग्राममा जस अलिअलि जान्छु, माया गरेर बोलाउनुहुन्छ होइन, अब नाइ भन्न सकिँदैन, गइन्छ थोरै।
देश बाहिर जानुभएको छ छैन?
म यही दसैँ तिहारको बिचमा चाहिँ हङकङ गएर आएको यो।
हजुर,
हजुर, अनि त्यो अगाडि युके गएको थिएँ, अनि त्यसपछि जे होस् कतार, अनि 2015मा पनि हङकङ गएको थियौँ। जे होस् डुल्दैछु हल्का।
के के ल्याइदिनु मलाई हङकङ र कतार उहाँ युकेबाट?
अब बाजेसँग त्यतिखेर भेट भएको थिएन होइन, ल्याउन त मैले थुप्रै चिजहरू ल्याएको थिएँ, तर अब बाजेलाई चाहिँ भेटिएन, अरू काकाहरू मामाहरूलाई दिइयो।
मेरो भागहरू खाइदिए।
हो, खाए हो नि
कति नातिनी रहेछ, कमसेकम मलाई ल्याइदिएको त मलाई दिनुपर्छ नि खोजी खोजी।
हो नि त। अनि अब बाजेसँग अब जस खोजियो भेटिएन, त्यस्तै भयो।
अनि यति राम्रै मान्छे है, यसो हेर्दाखेरि ट्याक्क ज्यान मिलेको मेरो जस्तै कि मेरो जस्तै।
हजुर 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 हो।
अनि च्याट्ट चाहिने राम्रै मान्छे अहिलेसम्म बिहा नहुनु कारण किन यस्तो भयो होला भन्न पर्यो नि।
सायद बिहे भन्ने कुरा चाहिँ के भन्छ त्यो भाग्य भन्छ नि,
यहाँ लेखेको हुनु पर्यो भने
लेखेको हुनु पर्दो रहेछ भनौँ न।
त्यहाँ लेख्दैन, बिर्सेछन् त्यहाँ लेखिदिनु।
अहिले त त्यस्तै लाग्न थाल्यो सायद।
ए मिलन बाबु, एउटा डट पेन दिउ, मैले लेखिदिन्छु।
अहिले चाहिँ त्यस्तै सायद लेख्न भुल्यो होला जस्तो लाग्न थालिरहेछ।
होइन, पहिले यो जन्मेको त पहिले लेखिदिनु पर्ने, अहिले आजभोलि भुल्यो होला, ल ठिक छ भनौँ।
हजुर, खोइ कुन त पहिला पनि त्यस्तो बिहा त अब त्यस्तो घरमा कुरा त अब चलिरहन्थ्यो होइन। अब तर पनि अब मैले चाहिँ अलिकति सङ्गीततिर नै अलिकति बढी ध्यान भएर पनि होला त्यस्तो बिहेतिर अलिकति
के माया पिरमा फसेर चाहिँ कसैलाई पर्खेर बसेको त होइन?
पर्खेर पर्खेर आउने भएको भए त म के भन्छ सात जुनी हुन्छ नि, सात जुनीसम्म नै पर्खिने थिएँ। तर त्यो असम्भव कुराहरू पर्खिनु त पर्खिँदैन। तर पनि कोही थिए, अब अहिले त छैन, फ्री छु है, एकदम फ्री छु अहिले चाहिँ।
फेरि हुनुहुन्छ, लभ पनि पऱ्यो छैन।
छैन, अहिले चाहिँ छैन, पहिला त थियो नि बैसमा,
हुन त होला क्या ढाँटेर
होइन अहिले त छैन।
कुन्टो भाइ।
तपाईँको बाजेको कसम छैन कि?
ए मेरो कसम खाने म भोलि बिहान पुग्नु केही भयो भने मलाई गाली गर्छन् मेरो नाति नातिनीहरूले, कहाँ गयो भन्छ।
होइन होइन, भोलि हेर्नुहोस् तपाईँ ठाउँको ठाउँ हुनुहुन्छ, म केही हुनुहुन्न।
ठाउँको ठाउँ हुनुहुन्छ भनेपछि त लभ त रहेछ नि, ढाँटेको र काटेको कहाँ मिल्छ, मिल्दैन।
होइन होइन, मतलब केही हुन्न तपाईँलाई भन्न खोजेको।
चलो ठिक छ, कोही बात नहीं। घर परिवारले के छ, बिहा गर्नु पर्यो, उमेर अब चाहिँ नि बिस्तारै बढ्दै गयो भन्ने कुरो छै छैन।
अब घरमा प्राय अब वर्षमा एकचोटि अथवा उता पूर्वतिर प्रोग्राम हुँदाखेरि दुईचोटि जस्तो पुगिन्छ। अनि त्यही हो, घरमा चाहिँ त्यही त हुन्छ नि। अब भाउजूहरू, काकीहरू, आन्टीहरू सबैले बिहे गर्नुपर्छ, कहिले ठिक पारेर राखिदिए हुन्छ नि होइन। भागेर हिँड्नुपर्ने स्थिति पनि थियो होइन, भागेर हिँड्यो पनि। अर्को दसैँमा जाँदा त करार मारिहाल्यो नि त।
ठिक छ ठिक छ। अब आफ्नो आफ्नो चाहिँ के छ सोच, आफूले सोचेको काम त पहिला सक्नु पर्यो। बिहा भन्ने कुरो त्यस्तै हो नि।
हजुर
बुढेसकाल नि हुन्छ कि बिहा, अब 80-90 वर्षका त गर्छन्, नुवा समाचार भन्छ टिभी रेडियोमा, अब अचम्म छ।
ठिकै छ त।
अनि कस्तो खालको केटो चाहिँ मनपर्छ हजुरलाई? मेरो चाहिँ जीवनमा यस्तो खालको मान्छे आइदिए बिहा गर्ने भन्ने छै छैन।
अब यस्तै खालको भन्ने कुरा त हुँदैन, जे होस् कमसेकम होइन आफ्नो फ्यामिली र आफ्नो श्रीमतीलाई चाहिँ होइन मिलाएर राख्न सक्ने त्यस्तै।
ए फ्यामिली र श्रीमती भन्ने के हो? दुईटी श्रीमती, दुईटी, एउटी श्रीमतीलाई फ्यामिली भन्ने, एउटीलाई श्रीमती भन्ने कसो?
जस्तै यस्तो हुन्छ होइन होइन जस्तै अब बिहा हामीले बिहे नगरे पनि कति समस्या हुन्छ नि त। अब बाजेले त अब थुप्रै बिहा गरिसक्नु भएको छैन होला, छैन होला।
होइन होइन होइन, जम्मा तिनटी गरेको।
अनि जस्तै अब घर परिवार अब बिहे गरिसकेपछि कतिपय घर परिवारमा मिलेर राख्न सक्दैन, त्यो चाहिँ मेन केटाको हातमा हुन्छ, केटीको हातमा भन्छन् होइन। तर म चाहिँ म्याक्सिमम् देख्छु कि त्यस्तो केसहरू केटाकै हातमा हुन्छ क्या। किनभने आफ्नो श्रीमती आफ्नो आमा बाउलाई चाहिँ मिलाएर राख्ने चाहिँ मेन केटाको हातमा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो पनि हो, सबै कुरो चाहिँ हो।
हजुर, त्यही भएर आमा बाउसँग मात्रै कुरा सुन्ने होइन, मेरो मात्रै कुरा सुन्ने होइन, दुईजनालाई मिलाएर राख्नु सक्ने खालको चाहिँ खोजिदिनुहोस् त बा।
त्यस्तो भनेको त अहिलेसम्मलाई मै मात्रै हो। अब अरू भएन भने खोजौँला, विचार गरौँ।
अब ठिकै छ। बाजेलाई पनि अब भर्खर कति वर्ष पुग्नुभयो त मैले सोधेँ अरे कि।
कति वर्ष यस्तो देखिन्छु म
भर्खर अब अहिले त 60सम्म त यङ नै अरे होइन, 60 वर्षकोलाई त अहिले त यङ नै भन्दो रहेछ नि त।
भन्छन्।
भनेपछि अब बाजे भनेपछि हजुरबा भनेपछि तपाईँ 90 होला।
90 त अझै पुगेको छैन, उमेर बुढो भयो नि फेरि मेरो मन बुढो छैन, भर्खरको युवा जवान छ फेरि यस्तो।
हो ठिकै छ, राम्रो हो नि त।
अनि के छ पछिल्लो समय गीत सङ्गीतमा के भइरहेछ, कि कुन गीतहरू आउँदैछन् बजारमा?
मेरो अघि पनि भने मैले मेरो तिहार सङ गरेको थिएँ। अनि अब दुई चारवटा प्रोजेक्ट छ गर्दैछु। अनि आफ्नो भाषाभाषीको गीतहरू पनि गर्ने प्रयास गर्दैछु। अब त्यसरी नै आउँछु।
एउटा गीत फेरि सुन्न मन लागेको मलाई, बहुत भइराखिन्छु बेला बेला।
हुन्छ। मैले यो चाहिँ 2014 13-14मा गरेको होला। तपाईँलाई सुनाउँछु है त्यो
हुन्छ हुन्छ।
गीत सुना। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा तपाईँलाई सुनाउँछु। नक्कले कान्छाको चालै बेमानी, नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर
हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन, घरबार छैन। कति गरी जोगाई राखेको मेरो माया, कति गरी जोगाई राखेको मेरो माया, मदानी घुमे झैँ नघुमाउ दायाँ बायाँ। खोलीको माछी झैँ जालमा पारेर, नहिँड अन्तैतिर माया सारेर। यस्तो छ बाबै।
अन्त म सारेर नहिँड भने बिहा फेरि फिटिकै नगर्ने यस्तो पनि।
अब यस्तो छ नि त समस्या हैन, माया प्रीति लाउँ भन्छन् अनि डेटिङतिर जाउँ भन्छन् हैन, बिहे गरौँ भन्दा मान्दैन त म के गर्नु?
त्यो डेटिङ भनेको विदेश जाने हो नानी।
खोइ मलाई पनि एक्चुली त्यसको अर्थ चाहिँ थाहा थिएन। त्यो समयमा डेटिङ भन्ने शब्द भर्खर निस्किएको थियो हैन, डेटिङ जाने रे डेटिङ जाने रे भन्थे। अनि यसलाई नै गीत बनाउन त भनेर मैले चाहिँ त्यो कन्सेप्टमा गीत लेखेँ। जस त्यो ताका अब हिटै भएको गीत हो यो भनौँ हैन।
हो हो, मैले पनि सुन्यो रहेछु भनेपछि त हिटै हो अब, हो कि नि?
हजुर हो, सकिगयो नि त।
सकियो,
हजुरबालाई मन परेको गीत भनेपछि सुपर हिट गीत त्यस्तो।
सुपरहिट। अब चाहिँ नातिनी मलाई मन परेपछि नातिनी पनि सुपरहिट।
हो त नि, हो नि त, सुपर हिट।
त्यसैले अनि यो गीत सङ्गीतबाट यो पैसो दाम कति आउँछ नानी?
पैसो जस्तै अब पैसाको भन्दा लागि पनि अब मैले चाहिँ आफ्नो आत्मसन्तुष्टिको लागि हैन, आत्मसन्तुष्टिको लागि चाहिँ गीत गाउँछु हैन।
हजुर,
अनि पैसा भन्ने कुरा त्यही हो, आउँछ जान्छ, त्यस्तै छ,
आउँछ जान्छ, कहाँबाट आउँछ कहाँ जान्छ?
आउँछ जान्छ। अब जस्तै स्टेज पर्फर्महरूबाट पैसा आउँछ। अनि अब हामीले जस्तै लाखौँ खर्च गरेको गीत एउटा स्टेजमा गाउँदाखेरि हामीलाई कमसेकम 1000सम्म चाहिँ दिनुहुन्छ होइन,
जम्मा हजार।
जम्मा हजारमा त हजारौँ हजार दिनुहुन्छ।
ए
हामीले जस्तै एउटा गीत कम्तीमा पनि एउटा स्टेजमा 5-7वटा गीत गाइन्छ होइन। अब पैसाको हिसाब, पैसाको कुरा गर्दाखेरि हिसाब गरे मैले चाहिँ होइन, कम्तीमा पनि हामीले एउटा गीत अहिले लगानी गर्दाखेरि चाहिँ 3-4 लाख होइन भिडियोसँग जान्छ। हामीले त्यहाँनिर लाखौँको गीत गाएको हुन्छौँ अनि हामीले पाउने भनेको त्यहाँनिर 1000सम्म होइन, 1000 भनेको 1000 मात्रै होइन त्यहाँ।
10, 15, 20, 30, 40 हजारसम्म भनौँ न।
हजुर हजुर त्यसरी नै हो। अब खर्च गरिन्छ, अब आउँछ, त्यसरी नै चलिरहेछ जिन्दगी।
यसरी नै जिन्दगी बितिरहेछ।
हजुर हजुर
चलो ठिक छ, कोही बात नहीं। अब उमेर हुन भइसक्यो, छिटो बिहा होस्, मेरो चाहिँ आशीर्वाद लागोस्
हजुर। यहाँको आशीर्वाद ठ्याक्कै यो 19 लाग्दैछ होइन, 2019, त्यसमा चाहिँ ठ्याक्कै लागोस् अरे कि।
लागोस् लागोस्। अनि अब आउने गीतहरू सबै यो जिन्दगी कलाकारिताको यो क्षेत्रमा जहाँ हुनुहुन्छ मेरी नातिनी एकदम सफल रहोस्, सबै गीत यस्तै चर्चामा रहन्, मेरो एकदम आशीर्वाद छ नानीलाई।
हजुर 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 हजुर। धन्यवाद यहाँ बाजे हजुरबालाई पनि। अब हामी चाहिँ बाजे भन्छौँ क्या।
ल नानी खुसी लाग्यो आगामी दिनहरू, ल नानी खुसी लाग्यो आगामी दिनहरूमा आउने गीत सबै गीतहरूले चर्चा पाउन्, सफलताको धेरै धेरै शुभकामना नानीलाई।
हजुर
अब अन्तिम अन्तिम छौँ, फेरि फेरि कुरा गरौँला, यो पितृबुढो सोमा बोलाउँछु, नमात्तिकन आउनुला, गफ गरौँला हो नि त।
हुन्छ। अब यहाँलाई पितृबा यहाँलाई एकदमै धन्यवाद, यति धेरै माया गरेर होइन बोलाइदिनु भयो। मैले तपाईँको सो हेरेको थिएँ, अरू पनि खुसी लाग्यो। त्यही भएर मलाई पनि एकदमै तपाईँसँग हजुरबाको आशीर्वाद लिन चाहिँ इच्छा लागेर म पनि बोलाउने बित्तिकै कुद्दै कुद्दै आएँ होइन।
धन्यवाद। अनि आउनु पर्यो।
र यहाँ पितृबालाई पनि धेरै धेरै धन्यवाद र ओएसनेपाल लाई पनि, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता होइन, तपाईँका फ्यानहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते।